सारा संसारलाई चिनाउने चाहिँ हाम्रो मेयर साहब।
को साथमा दसैँ नमान्ने, टीका नलाउने। त्यति भनेको त प्राकृतिकसँग त कसैले पनि खेलबाड गर्नु सकिँदैन नि त। प्राकृतिक कतिखेर पनि के हुनसक्छ, प्राकृतिकको भरोसा हुँदैन। त्यसले गर्दा प्राकृतिकसँग त हामी लड्नै श्रद्धाञ्जली दिएको, हामीले खाएर पिएर रमाइलो गरेर होइन, एउटा जे भए पनि कसैको छोराहरू त हो। अनि त्यसले गर्दा चाहिँ दसैँ नमानौँ भन्ने चाहिँ एउटा मेरो सोच हाम्रो भुपुहरूमा चाहिँ आएको छ, नमानौँ। यसमा यत्रो बच्चाहरू चाहिँ सहिद भएर उहाँको आमाबाबा कति रोइरहेको होला होइन। अनि त्यो हेरेर पनि दसैँ मानेर हामीलाई कोही फाइदा छैन, बाँच्यो भने अर्को पालि पनि मनाइहालिन्छ। त्यसैले चाहिँ योपालि चाहिँ हामी लगभग यहाँ उपस्थित हुने भुपूहरूले चाहिँ त्यो छोड्ने निर्णय गरेको छौँ र गर्छौँ र सायद मेरो फ्यामिलीमा त म गर्छु नै गर्छु। नमस्ते, म दुर्गा चामलिङ।
के भएछ त दाइ?
यो हामीले लगभग मुहानमा चाहिँ हामी पुगिसकेको थियौँ। अनि आज हामीले यो मुहानमा ग्याबिङ लाउने प्लानिङ गरेर आएको थियौँ आज। र धेरैजना भुपूहरू अब देशमा सङ्कटकालीन लागे पनि सबैजना आइरहेको थियो। तर यो तपाईँको हिजोको पहिरोले पानीले पहिरो लगेर यो हाम्रो मुहानै भत्काइदिएछ। अनि मुहान भत्काएपछि चाहिँ के भयो भने अब हामीले लोकेसन चेन्ज गर्नु पर्यो। लोकेसन चेन्ज गर्दाखेरि हामीले आफै गर्न सकिँदैन, यसमा प्राविधि चाहियो। अब हाम्रो प्राविधि भनेको तर्क सर हो। तर्क सर अहिले बिमारी हुनुहुन्छ 3-4 दिनदेखि। अहिले पनि मैले सम्पर्क गरेको एकछिन आइदिनु न, उपस्थित भइदिनुहोस्, यो कताबाट के गर्ने भनेर भनेको अहिले नसक्दै छुइनँ भन्नुभयो होइन। उहाँ नबेगर त हामीले कुनै पनि डिसाइड गर्न सकिँदैन, किनभने हामी भनेर एउटा जिम्मेवारी र वर्कर मात्र हो, श्रमदाता मात्र हो। मुख्य भूमिका भनेको यो इन्जिनियरबाट, प्राविधिकबाट हुन्छ। उहाँले यसो गर यसो गर, अब उहाँले त्यो नाप दिनुभएको थियो, फाइनल गर्नुभएको थियो। त्यो चाहिँ अब आज हाम्रो हिजो पहिरोले लगेको कारणले अरू सायद हाम्रो मुहान अलिकति तलमाथि चेन्ज हुन्छ होला, तर उहाँ नआइकन चाहिँ हुँदैन होइन। र पनि हामीले सकेसम्म हाम्रो भुपु सरहरू, श्रमदाताहरू सबै उपस्थित भएको छ, एकदम जोसको साथमा धेरैजना छौँ। अहिले कोही मलामी गइरहेछ, मलामी गएर पनि आउनु हुँदैछ, अहिले कोही काम परेर ब्याङ्कमा पनि जानुभएको छ होइन। एकदम भुपूहरू एकदम हौसलाको साथमा आइरहेछ। तर के भयो भने यहाँ पानीले पनि डिस्टर्ब गरिदियो र इन्जिनियर
र यो यसरी बाढी आएर तपाईँहरूको अलिकति डिस्टर्बै भयो धेरै नै।
स्लाइडिङ भयो सबै, धेरै डिस्टर्ब गरिदियो। अनि त्यसमा फेरि अब यो प्राविधि आउनु भएन। र म चाहिँ के भन्न चाहन्छु भने जति सक्दो उहाँ प्राविधि सर आएर चाहिँ भयो भने हामीले यो सल्लाह पनि गरिरहेको छौँ अहिले, कन्टिन्यू पनि गर्ने होइन। भयो भने हप्तैभरि गरेर भए पनि जस्तो स्याटरडे र थर्सडे भन्दा पनि ट्युसडेमा चाहिँ छोड्ने होइन। त्यो दिन चाहिँ श्रमदान डे पऱ्यो कतैको लागि, त्यसले गर्दा त्यो छोडेर हामीले गर्ने विचार पनि गरेको छौँ। तर अब यो मेन कुरो चाहिँ तर्क सर आइदिनु पऱ्यो, उहाँ अलिक छिटै चाँडै ठिक भएर चाहिँ आएर हामीलाई सम्झाइदिनु भयो भने यो गर्नु पऱ्यो। अर्को देशको हालत पनि खराब छ होइन। जेनजीको हाम्रो भाइ भएहरू छोराहरू होइन धेरै सहिद पनि भयो। अहिलेसम्म 72जना भन्ने मैले अघि पढेको थिएँ न्युजमा होइन, 72जना अझै बढ्दैछ नि अरे।
अझै बढ्दै पनि होला।
त्यसले गर्दा यस्तो शोकको घडीमा देशमा होइन, हुन त देशमा एउटा कहाँ त पल्ट्यो, तर पनि एउटा जो जेन-जि जेनेरेसन जेटले जो गरेको योगदान छ होइन, त्यसमा हामीले भुल्नु हुँदैन। उहाँलाई हामी हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। उहाँको आमा बाबाप्रति एकदम भगवान्ले शोकप्रति चाहिँ के हो सहन शक्ति दियोस् भन्न पनि चाहन्छु। किनभने देशमा उहाँ यो सानो युवा ज्येष्ठ जेनेरेसन जेटको भाइहरूले राम्रो एउटा इतिहासमा गरेर गएको छ। र अर्को कुरो देशमा आपतकालीन र आपद विपद पर्दा भनेको अरू कोही पनि आएन, एउटा हाम्रो हर्क साम्पाङ सर मेयर मात्र यस्तो सङ्कटमा चाहिँ म कहाँ थाप्छु भनेर उहाँ जानुभएको थियो होइन। तर उहाँलाई के के कता कता राजनीतिक पोलिटिक्स भएर उहाँलाई सायद हाम्रो पिएम पनि बनाउनु सक्नु भएन, गृहमन्त्री पनि बनाउनु सक्नु भएन। तर पनि यही सोच छ हामीलाई, अब आउँदो 6 महिना पछाडि चाहिँ सबैले उहाँलाई नै साथ दिएर जसरी पनि 84मा चाहिँ तपाईँको उहाँलाई, 84 त के भनौँ, अब यही भनौँ न, अब 82मै हो, फागुनमा हो, फागुनमा चाहिँ उहाँलाई प्रधानमन्त्री बनाएर देशमा जति पनि भ्रष्टाचारीहरू छ, फागुन, यही फागुन 21 गते छ, देशमा जति पनि भ्रष्टाचारीहरू छ तिनीहरूलाई सबै, अनि जति पनि भ्रष्टाचारी नेताहरू छ यिनीहरूको चाहिँ जति पनि सम्पत्ति छ सबै रोक्का गर्नु पर्यो।
फागुनमा होइन, फागुन अब आउने फागुन।
अहिले रोक्का गरेन भने फेरि यिनीहरूले के गर्छ भने कता कता बाँडेर के गरेर फेरि अर्कै पोलिटिक्स गरेर यिनीहरूले भ्रष्टाचार फैलाएर फेरि चुनाव जित्नु सक्छ। यिनीहरूको जति पनि सम्पत्तिहरू छ रोक्का गर्नु पर्यो। किनभने एउटा हर्क साम्पाङ भनेको पक्का अहिलेको इतिहासमा उसले गर्ने मान्छे हो, तर गर्ने मान्छेलाई कसैले पनि दिँदैन, खुट्टा तान्छ होइन। त्यो भएर अहिले हाम्रो मेयर साहबले यसपालि पनि त्यसो पनि भयो र हामीले आशा धेरै गरेको थियौँ। पूर्वाञ्चलको त उहाँले लिड गरेको हो नि त होइन, लिड गरेर जानुभएको, तर उहाँलाई साथ दिएन काठमाडौँ गएपछि होइन। अनि अलिकति बालेन सरले पनि ब्याक भइदिनु भयो, त्यसमा अलिकति दुःख लागेको छ। अब मलाई अलिकति बालेन सरको नाम पनि लिनु मन लाग्दैन क्या, त्यति साह्रो दुःख अफसोस लाग्छ। हामीले एकदम होप गरेको बालेन सर र के अरे हाम्रो हर्क सर, मेयर कुलमान घिसिङ सर अनि उयो गोपी हमाल सर थियो होइन।
गोपी हमाल सर त अहिले बोल्नु भएको छैन, तर बालेन सरले चाहिँ अलिकति ब्याक गरेर सुशीला कार्कीलाई बनाइदिनु हो। र पनि सुशीला कार्की बने पनि ठिक छ, उहाँ देशको पहिलो प्रधानमन्त्री हुनुभयो, उहाँलाई हाम्रो महिला प्रधानमन्त्री हुनुभयो, उहाँलाई बधाई पनि छ।
महिला
तर उहाँले चाहिँ गर्नु पऱ्यो देशको हितमा गर्नु पऱ्यो, जनताको हितमा, जो 72जना जेनजीहरूले सहिद भएको हितमा र हजारौँजना अहिले तपाईँको यो हस्पिटलमा छ होइन, हस्पिटलमा छ, कुनै अहिले नेता गएको देखिएन। उहाँलाई शीघ्र स्वास्थ्यको लाभको कामना गर्नु र सोधपुछमा एउटा हाम्रो मेयर हर्क साम्पाङ सर मात्रै जानुभएको थियो होइन। त्यस पछाडि चाहिँ अहिले सुशीला कार्की पिएम म्याडम जानुभयो होला, नत्र भने हर्क साम्पाङ सर त उहाँ गएर सबैलाई सोधेर के कसो हुँदैछ एउटा शीघ्र स्वास्थ्य लाभको कामना गरेर आउनुभएको छ। अरू कोही नेता गएन र पनि यस्तो नेतालाई म बुझिदिएन होइन। एउटा सुदन गुरुङ भन्ने त्यो भाइ, अब हामीभन्दा भाइ हो, त्यो भाइलाई म लगभग चिन्छु, पहिला पनि भेटेको, तर उहाँले अलिकति हाम्रो मेयर साहबलाई साथ दिनु पर्थ्यो। उहाँ पुग्नुभन्दा पहिला पहिला उहाँ चाहिँ अब चिफको घरमा पुगेर भित्रभित्र मिलाइसकेको रहेछ।
भित्री भित्रै
त्यो चाहिँ एकदम गलत चिज हो होइन, त्यसमा चाहिँ म एकदम गलत भन्छु। जस्तो जसले गर्छु भन्छ त्यसले दिनुपर्छ क्या। हाम्रो हर्क साम्पाङ भोलिन्टियर भनेको देशको आपतकालीन गर्दा त पक्का कन्दा थाप्नु गएको हो नि त उहाँ त होइन। उहाँले त कोही उसको लागि होइन नि त, आफू नत्र थिएन के थियो र, उहाँ एउटा मेयर हो, धरानमा यत्रो विकास गरिरहेको आनन्द बस्नु, देशमा यस्तो आपत सङ्कट काट्दा कालीन लाग्दा चाहिँ उहाँले चाहिँ कहाँ थाप्नु जानु चाहिँ उहाँलाई यस्तो गर्नुभयो, त्यो नगरिदिएको भए हुन्थ्यो। र पनि फेरि पनि मौका छ, उहाँलाई हामीले जिताउनै पर्छ। र यही मिडिया चौथो अङ्गको तर्फबाट म के भन्न चाहन्छु भने जति पनि हाम्रो देशवासीहरू हुनुहुन्छ अहिलेको युगमा हर्क साम्पाङलाई बुझ्नुपर्छ र जति पनि श्रमदान हाम्रो भइरहेछ, यो हाम्रो भुपु प्रोको प्रोजेक्ट हाम्रो 11 गतेदेखि सुरु भएको हो। 11 गतेदेखि आज आठौँ हप्ता हो, हाम्रो आठौँ दिन हो आज हाम्रो गते होइन, 11 अगस्तदेखि सुरु भएको।
11 अगस्त
अनि हाम्रो हप्तामा 2 दिन गर्दै 2 दिन भयो, 8 दिन ठ्याक्कै भयो, 8 दिन ठ्याक्कै भयो, 2 दिन गरेर हाम्रो 8 दिन भयो, आठौँ दिन भइसक्यो।
आज कति दिन भयो त? 8 दिन, हप्तामा 2 दिन गरेर
त्यसले गर्दा अहिले धेरै नै बढिराख्नुपर्छ। अझै पनि आइदिनु होला अनुरोध गर्छु।
यो 8 दिन आज होइसक्दाखेरि तपाईँहरूले मुहान यहाँ भइसकेको यो चाहिँ यस्तो भयो, के भन्नुहुन्छ यो?
यसलाई चाहिँ यस्तो अब
सबै स्लाइड भएछ।
स्लाइडिङ भयो। अब प्राकृतिकलाई त कसले के भन्न सकिन्छ र होइन, प्राकृतिक भनेको त कुनै बेला बदलिन सक्छ, प्राकृतिकसँग हामी खेलबाड गर्नु चाहिँ सकिँदैन। अब यो प्राकृतिकको then हो, प्राकृतिकको देनले गर्दा स्लाइडिङ भयो होइन। यसमा चाहिँ हामीलाई भन्नु केही छैन अब प्राकृतिकसँग चाहिँ, र पनि यसलाई हामी त्यही म्यानेज गरेर बनाउँछौँ। र यता हाम्रो एकजना 88 वर्षीय हाम्रो भुपु आसाम राइफलको
88 चाहिँ हो नि, यो कन्फ्युज छ कि धेरै दर्शकहरूलाई कि कसैले चाहिँ 81 भन्छ अरे, कसैले 88, एक्ज्याक्ट चाहिँ
88 हो, होइन 88, 88,
88।
मेरो प्रमाण हेर्नु।
88 वर्षको हाम्रो काजीमान गुरुङ आसाम राइफलको होइन, भारतीय भुपु हल्दर साहब हाम्रो मेरो छिमेकी हो। उहाँलाई हेरेर नै भुपूहरू बुझेर आइदिनु हुन अनुरोध गर्दछु। उहाँ 88 वर्ष, मेरै बाबा नमर्नु भएको भए मेरो बाबा अहिले 81 वर्षको मात्र हुन्थ्यो, मेरो बाबाभन्दा माथि सिनियर हो उहाँ। मेरो बाबा पनि भारतीय भुपू नै हुनुहुन्थ्यो, तर पहिले बित्नुभयो। उहाँलाई हेरेर पनि आइदिनु हुन अनुरोध गर्दछु, किन उहाँको जोस हेर्नुहोस्, 88 वर्षमा उहाँले देश बनाउँछु आउँछ भने त हामी त अहिले त 45-46 मात्र पुग्दैछौँ, हामी त उहाँको छेउमा धेरै युवा हो। त्यसले गर्दा सबैजना आइदिनु हुन उहाँलाई हेरेर पनि अनुरोध, हेरेर भए पनि आइदिनु हुन अनुरोध गर्दछु।
काजीमान बाजेलाई हेरेरै
अब मसँगको ब्याजहरू त 45-46कै छु नि त होइन, यसो कोही 50 पनि पुगेको छैन। हामी जेनजेडमा नआए पनि तपाईँको जेनजीमा नआए पनि वाइमा आउँछौँ होइन, एक्समा पनि आउँछौँ।
हो।
60 वर्षसम्मको लागि एक्स भन्छ होइन, त्यहाँदेखि माथिको लागि त ग्रुप छैन होइन। त्यसले गर्दा जेनेरेसन एक्ससम्म त आएर सक्नुहुन्छ, त्योभन्दा माथिकोले पनि आएर ढुङ्गै बोक्नु भन्ने छैन, हम्मरै चलाउनु भन्ने छैन, आएर उपस्थित भएर चाहिँ हौसला दिनु भने हामी काम गर्ने छँदैछौँ। त्यसले गर्दा हाम्रै लागि हो,
यो कसको लागि हो? हाम्रै लागि हो।
हाम्रो देशको लागि।
हाम्रै देश हाम्रै धरानको लागि हो, हाम्रै लागि हो, संस्कृति पार्कको लागि हो। अब संस्कृति पार्कमा पनि तपाईँको त्यो जो हाइड्रो प्रोजेक्ट छ त्यो जलेको छ, त्यसलाई पनि बनाउनु पर्ने छ, बिग्रेको छ होइन, त्यसलाई पनि बनाउनु पर्ने थियो। आज बोलाउने मेरो प्लान पनि थियो, तर यहाँ बिग्रेकोले गर्दा इलेक्ट्रिकलाई बोलाउन सकिएन। त्यसले गर्दा म यो भन्छु, सबै जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँलाई हेरेर हाम्रो काजीमान गुरुङ मेरो छिमेकी, उहाँ कोलेनी नै निवासी हो, मेरो छिमेकी हो, उहाँलाई हेरेर पनि आइदिनु हुन भुपूको सम्पूर्ण आश्रितहरूलाई म धेरै धेरै अनुरोध गर्दछु।
थोरै कुरा गर्नुहोस् न। अब यसलाई चाहिँ कसरी मर्मत होला त? यो चाहिँ के छ तपाईँहरूको समाधानको लागि?
समाधानमा चाहिँ अब यसो गरेको छु, सायद मुहानलाई अलिकति माथि सारेर होइन, हाम्रो भुपू साहबहरूको सल्लाह चाहिँ अघि भयो, अलिकति माथि सारेर फाइनल गरौँ। फेरि मैले नै किन रोकेँ भने प्राविधिक बेगर हामीले फाइनल नगरौँ होइन, जिम्मेवारी त हाम्रोमा छ, पनि एउटा प्राविधिक छ भयो भने अलिकति कुनै पनि प्राविधिक हिसाबमा त उहाँहरूलाई नलेज छ, ठिक छ। हामीलाई श्रमदाताको हिसाबमा अब गोली चलाउनु भने हामीलाई नलेज छ होइन। त्यसमा उहाँ एउटा प्राविधिक हो, उहाँ आएर चाहिँ भन्नुभयो भने सायद मेरो विचारमा अलिकति माथितिर सर्छ होला, तलतिर भन्दा पहिलाको भन्दा अलिकति माथि सर्नु सक्छ। त्यसले गर्दा चाहिँ अब जसरी पनि हामी यो बनाउँछौँ नि, तर अलिकति तलमाथि चाहिँ मुहान अलिकति तलमाथि सर्नु सक्छ होइन। र आजदेखि भव्य सायद हुँदैन, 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 अब हुँदैन यहाँ, किनभने यत्रो स्लाइडिङ भइरहेछ, त्यो पहिरो खसिरहेछ, फेरि पनि यहाँ बनाउनु भनेको जोखिमपूर्ण हो होइन।
यहाँ चाहिँ अब समाधान भएन होइन दाइ? यहाँ हुँदैन होइन? हो,
प्राकृतिक भनेको त प्राकृतिकसँग त कसैले पनि खेलबाड गर्नु सकिँदैन नि त। प्राकृतिक कतिखेर पनि के हुनसक्छ, प्राकृतिकको भरोसा हुँदैन। त्यसले गर्दा प्राकृतिकसँग त हामी लड्नै सक्दैनौँ। प्राकृतिक त्यस्तो चिज भविष्य थाहा हुँदैन प्राकृतिको चाहिँ।
यसमा हामी भविष्य नै थाहा हुँदैन।
त्यसले गर्दा यो प्राकृतिकको देनसँग चाहिँ अब हामीले केही गर्न सकिँदैन। तर अलिकति माथितिरबाट मुहान बनाएर चाहिँ हामी लान्छौँ। अनि यसरी आज ढुङ्गाको कार्यक्रम भइरहेछ। यहाँ हाम्रो बाबा अघि दसैँ बजी आएर हामी आउनुभन्दा पहिल्यैबाट आएर काम गरिराख्नु भएको थियो। त्यसले गर्दा उहाँलाई हेरेर पनि सम्पूर्ण भुपूहरू, भुपूको आश्रित फ्यामिलीजहरू आइदिनु हुन अनुरोध गरेँ।
ल, अन्तिममा के भन्नुहुन्छ, हाम्रो यो मुहान चाहिँ अब माथि जाने भयो, सर्ने नै भयो, यो चाहिँ अब तर्क सर आएर मात्रै फाइनल हुने भयो होइन दाइ?
हजुर, त्यही हो। अब लगभग हामीले पनि
त्यसो भने आज चाहिँ तपाईँहरूको के के काम हुने भयो?
आज हाम्रो मेन जाली 21वटा जाली चाहिँ जाली बनिसक्छौँ लगभग होइन, बुनेर राख्ने, तयारी राख्ने, अनि यो ढुङ्गा फोरेर ढुङ्गा थुपार्ने काम गर्छौँ।
बुनेर राख्ने तयारीमा
अनि अब जाली भर्नुको लागि हो।
ढुङ्गा चाहिँ जाली भर्नुको लागि होइन त?
अनि तल एक रो हामीले पाइप पनि, हामीलाई एक रो पाइप आज पनि लाउनु पर्नेछ, तर हामीले अहिले लगाइरहेको छैनौँ। पाइप चाहिँ एभाइलेबल छ, हामीसँग स्टक छ होइन, ल्याइसकेको छौँ। फेरि के भयो समस्या भएको छ भने त्यो पाइपलाई अहिले नै जोडिहाल्नु। धरानमा काहीँ पनि पानीको समस्या हो भने माथिबाट यो धमिलो पानी भएकोले डाइरेक्ट पानीको पाइपबाट पनि दिएर ट्याङ्कीमा लगाएर लाउने खालको पनि खानेपानीले भनेको छ र यो त्यो पाइपलाई पनि हामीले रोकिरहेको छौँ। भयो भने अब मौसम ठिक भयो भने फेरि त्यो पाइपलाई पनि पर्सि हामी बुधबार तुरुन्तै जोडेर यहाँसम्म ल्याइहाल्छौँ। र अहिले खानेपानीको समस्या पर्छ कि भनेर डाइरेक्ट पानीको लागि चाहिँ हामीले स्टकको लागि चाहिँ त्यो पाइपलाई अहिले युज गरेको छुइनँ, नत्र त्यो हाम्रै यहाँको लागि लिएको, मैले नै लिएर आएको अस्तिको दिन ट्र्याक्टरमा लिएर आएको। तर अहिले त्यो खानेपानीमा पनि समस्या पर्छ कि भन्ने खालको एउटा ऊ भइरहेछ। अब प्राकृतिक, अब कति मान्छेले अहिले किन के गर्ने खानेपानी पाएको छैन, अब प्राकृतिकले गर्दा त तपाईँको यो ट्याङ्कीहरू त सबै माटोले भरियो नि त होइन, त्यसले गर्दा त्यो समस्या पनि परेको छ। त्यसले गर्दा अहिले हामीले पाइपलाई चाहिँ जोडिहालेको छैन। इलेक्ट्रिकको भाइहरू पनि आएको थियो, तर उनीहरूलाई मैले अहिले फर्काइदिएको छु, आज नजोड्नु पर्सि मात्र जोड्नु, किनभने भरे डाइरेक्ट जोडेर लाने कुरो पनि छ पानी। अनि अब जनतालाई त पानी पनि त खुवाउनु पऱ्यो होइन। अनि त्यसले गर्दा अहिले माहौल यस्तो भएको पानी भनौँ न देशमा भल पहिरो गएकोले गर्दा त्यो पाइपलाई चाहिँ अहिले हामीले अलिकति जोडेको छैनौँ भनौँ न। बुधबारदेखि चाहिँ जोड्छौँ र हामी जसरी भए पनि यसलाई हामी निर्माण गर्छौँ। अब प्राविधिक सर आएर सबै कुरो गरिदिनु भयो भने दसैँभन्दा पहिला हामी धमाधम।
त्यहाँदेखि तपाईँहरूको धमाधम
र अर्को कुरा अब जो जसले दसैँ मान्नुहुन्छ होइन, अब हाम्रो भुपुवाबाट चाहिँ यो निर्णय गरेको छौँ, यस्तो दुःखद घडीमा होइन देशमा यत्रो बच्चाहरू सहिद भएको छ, उहाँको बाबाआमाहरू रोइरहेछन्, हामीले दसैँ मानेर रमाइलो गरेर कोही फाइदा छैन।
हो,
किनभने उहाँहरूले हाम्रो देशको लागि लड्नु भने हामीले उहाँको दुःखमा दुःख, रोएको ठाउँमा रुनु सिक्नु पऱ्यो। त्यसले गर्दा चाहिँ म चाहिँ के भन्छु भने हुन त एउटा वर्ष दिनको चाड भन्छ, कतिले त छोडिसकेको छ, कसैले भन्छ बाहुनको चाड हो भन्छ होइन, र पनि एउटा देशले मनाएको चिज मनाउँदै पनि आएको छौँ। हामी त किराँती हो होइन, तिन चुला पुज्ने मान्छे, प्रकृतिक पूजक हो, हामी त हेऱ्यो भने उधौली उभौली हो भन्छौँ होइन, फागु चण्डीलाई भन्छौँ। तर पनि हामीले देशमा दसैँ तिहार मानिरहेको थियौँ भने यसपालि चाहिँ अब यस्तो मनाइ नै राखेको छ।
सबैले मनाइ नै राखेको थियो
तर पनि म चाहिँ के भन्छु भने नमानु होला भन्ने मेरो चाहिँ सोच। हामी सबै भुपुहरूको देशमा यस्तो सङ्कटकालीन आएर बिचरा यत्रो भाइहरू सहिद भएको छ भने कसैको छोराहरू हो, उनीहरूको घर सम्मान गर्दै बरु भयो भने त्यो दिन टिकाको दिन भयो भने आएर श्रमदान गरौँ भन्ने मेरो पनि एउटा सोच छ।
भाइहरूको प्रति सम्मान गरेर।
किनभने उहाँहरूलाई एउटा श्रद्धाञ्जली दिएको हामीले खाएर पिएर रमाइलो गरेर होइन, एउटा जे भए पनि कसैको छोराहरू त हो।
हो,
अनि त्यसले गर्दा चाहिँ दसैँ नमानौँ भन्ने चाहिँ एउटा मेरो सोच हाम्रो भुपुहरूमा चाहिँ आएको छ, नमानौँ। देशमा यत्रो बच्चाहरू चाहिँ सहिद भएर उहाँको आमाबाबा कति रोइरहेको होला होइन, अनि त्यो हेरेर पनि दसैँ मानेर हामीलाई कोही फाइदा छैन। बाँच्यो भने अर्को पालि पनि मनाइहालिन्छ। त्यो चाहिँ योपालि चाहिँ हामी लगभग यहाँ उपस्थित हुने भुपुहरूले चाहिँ त्यो छोड्ने निर्णय गरेको छौँ र गर्छौँ। र सायद मेरो फ्यामिलीमा त म गर्छु नै गर्छु होइन, तर उहाँ भुपुहरूलाई मैले भनिरहेको छु। त्यसले गर्दा हाम्रो फ्यामिलीमा त 110 म नगर्ने नै यसमा
जस दुर्गा चामलिङ दाईको घरमा चाहिँ अब सहिद हुने भाइहरूको जेएनजीमा आन्दोलनमा सहिद हुने भाइहरूको प्रति तपाईँको चाहिँ त्यो सम्मान भयो।
सम्मान, एकदम सम्मानको साथमा दसैँ नमान्ने, टिका नलाउने, नलाएर अरू अर्को साल हेरौँला होइन, बाँच्यो भने योपालि चाहिँ नलगाउने। उहाँ त्यो भाइहरूलाई चाहिँ एकदम सम्झेर अहिले धरान 5 को सायद हिजो बेलुका जेनजीलाई ल्यायो भन्ने कुरा सुनिरहेको छु। अहिले उसलाई कता हस्पिटल कि कता छ भन्ने छ, घरतिर कता छ त्यो पनि थाहा छैन। सायद उहाँलाई अब कतै लान आँट्यो भने हामी भुपूहरू पनि मलामी जाने सल्लाह पनि गरेको छौँ उहाँलाई, कहाँ कहिले लान्छ। अघि मैले त्यहाँ मिना सिंह दिदीलाई सम्पर्क गरेको थिएँ, उहाँले फोन उठाउनु भएन। त्यो भाइलाई कहिले कहाँ लाँदैछ संस्कारको लागि भनेर सोध्नुलाई उहाँले फोन उठाउनु भएन, सायद कल ब्याक गर्नुहुन्छ। भयो भने फेरि उहाँलाई हामी पनि जान्छौँ, सबै भुपूहरू पनि उहाँलाई मलामी श्रद्धाञ्जली दिनु जान्छौँ भनेर अघि हामी सबै भुपूले सल्लाह पनि गरेको छौँ उहाँलाई। अब उहाँ देशप्रति एउटा सहिद भएको भाइ हो, एउटा धरानको होइन, त्यसले गर्दा धरान 5 को रहेछ बिचरा त्यो भाइ। अनि उहाँलाई अब मलामीमा हामी जति भुपूहरू छौँ हामी पनि जान्छौँ भनेर चाहिँ उहाँ सबैजनासँग मैले अघि सल्लाह गरिसकेको छु र हामी जान्छौँ। अब मिना सिंह दिदीलाई र हजुरहरूले पनि थाहा पाउनु भने हामीलाई पनि भनिदिनु हुन अनुरोध गरेँ।
स्योर स्योर दाइ, हुन्छ दाइ, धेरै धेरै धन्यवाद हाम्रो दुर्गा दाइलाई समय निकालेर कुराकानी गरिदिनु भयो।
हस्, धन्यवाद। हस् हस् हस्।
धन्यवाद, धन्यवाद दाइ।
सलाम
धन्यवाद।
बाजे
सलाम, एक सलाम सलाम, अलिक माथिसम्म टोपीसम्म लगाएर सलाम सलाम गुड।
अनि अर्को कुरा, हाम्रो मेयर साहबले त्यस्तै अरू जनताले पनि उस्तै जस्तो गर्ने भने कस्तो हुन्थ्यो। उसले यो गुहे खोलालाई एकदम दुनियाँ आउने बनाउनु भयो। म पहिला यस्तो थिएन, म मर्नेवाला थिएँ। म यहाँ जुन अभियान हामीले सुरु गर्नुभयो मेयर साहबले, त्यही दिनदेखि नै म छु।
तन्दुरुस्त हुनुहुन्छ
र पहिला म यस्तो थिइनँ, यहीँ आएर अनि मलाई यस्तो बनाउने चाहिँ भनेको, अनि मलाई न्यू लाइफ बनाउने भनेको सेरादिन।
मेयर हर्क साम्पाङ सर।
त्यो सेरादिन भनेको दक्षिण कोरियाको हो। अनि उसले पैसा लिँदैन, हजुरलाई पनि गरिदिनुहुन्छ गयो भने। अनि मैले धेरै मान्छेलाई भने जाउँ हो, अहिलेको मान्छे खानापिना राम्रो छैन, सबै विषादी लगाएको खान्छ। त्यहाँ गएपछि त्यो मेसिनले गर्छ। दक्षिण कोरियाको 81 राष्ट्रमा पुगेको छ। हाम्रो धरानमा, हाम्रो पूर्वमा, हाम्रो नेपालमा 43वटा सेन्टर छ। त्यो तपाईँ हामी जहाँ गयो भने फ्री गरिदिन्छ है। तर त्यो यसो लोकल टेम्पोररी चाहिँ थुप्रै छ। तर यो चाहिँ भनेको अहिले हाम्रो धरानमा आएको 12-13 वर्ष भयो। हामीले त्यही मलाई त्यही मनाएको छ। मलाई 84, 85, 86, 87, 88 बर्थडे चाहिँ 13 दिनमा मनाइदिनु भयो। हाम्रो उषा म्याम हुनुहुन्थ्यो, अहिले उहाँ जानुभयो, अहिले अर्कै आउनु भएको छ सरहरू। र संसारलाई चिनाउने चाहिँ हाम्रो मेयर साहब, उहाँले जङ्गल जहाँ पनि कहाँ कहाँको पश्चिमको मान्छे, इन्डियाको मान्छे आएर पनि श्रमदान गरेको छ। यहाँकै मान्छे कोही जान्दैन, कति दिएको छ पैसा मेयरले हर्क साम्पाङले भन्छ दिनको 2 लाख दिन्छ, आऊ न भन्छ। लो धन्यवाद हजुरलाई पनि धन्यवाद।
ल धन्यवाद काजीमा।
अब यहाँ काम गर्न आएको, म त काम गर्नुपर्छ।
ल ल दर्शकवृन्द, यहाँ हामी भुपु श्रमदाताहरूसँग थोरै यहाँ जानकारी पनि लिइसकेको छौँ, कुराकानी पनि भइसकेको छ दर्शकवृन्द। ल यहाँ चाहिँ हामी आज के कस्तो बारे चाहिँ हाम्रो दुर्गा चामलिङ दाईले भनिसक्नु भएको छ दर्शकवृन्द। ल त्यसको लागि धन्यवाद।